ब्रह्माण्ड। ब्रह्माण्ड। यो ब्रह्माण्ड कुनै नक्सामा छैन। यो बस्छ कथा सम्झने नाममा। यस ब्रह्माण्डका मूल नियमहरू। माटोले सबै नाम सम्झन्छ। आत्मा मर्दैन, रूप फेर्छ। चौतारी, बर, नदी र आगो साक्षी हुन्। एउटा गाउँको कथा अर्को गाउँमा प्रतिध्वनित हुन्छ। अब यो कथा यहीँ समाप्त हुँदैन। यसको छाया अर्को ठाउँमा पर्छ। शीर्षे गाउँबाट 3 दिन टाढा थियो खोलाखानी। यो गाउँ नदीको किनारमा थियो। यहाँ मान्छेभन्दा धेरै कथा बग्थे। गाउँले भन्थे, यो नदी साधारण छैन। यसले शरीर होइन, बाचा बगाउँछ। नदीको किनारमा एउटा पुरानो ढुङ्गे घाट थियो। त्यहाँ हरेक वर्ष कसैले न कसैले सपना गुमाउँथ्यो। खोलाखानीमा एक युवा थियो। उसको नाम थियो नवराज। ऊ ऊर्जावान थियो, तर उसको आँखामा सधैँ डर बस्थ्यो। ऊ भन्थ्यो, म सपनामा बारम्बार एउटा चौतारी देख्छु, जहाँ मैले कहिले हिँडेको छैन, जहाँ म कहिल्यै पुगेको छैन। गाउँले हाँस्थे, तर बुढी मैयामा मौन रहन्थिन्। एक दिन उनले भनिन्, त्यो चौतारी शीर्षे गाउँमा छ। त्यो तिमीले देखेको होइन, तिमीले बिर्सेको हो। नवराज जन्मनु अघि उसको आमाले नदीसँग बाचा गरेकी थिइन्, मेरो छोरा बाँचोस्, म यसलाई माटो सम्झाइरहनेछु। तर आमा बितिन्, बाचा अधुरो रह्यो। नदी रिसायो। त्यसैले नवराजको स्मृति आधा आधा बनायो। नवराज एक दिन नदी पछ्याउँदै हिँड्यो। 3 दिन 3 रात। अन्तत ऊ पुग्यो शीर्षे गाउँको चौतारीमा। त्यहाँ एक युवा कथा सुनाइरहेको थियो, भिरु। भिरुले कथा रोकेर नवराजलाई हेऱ्यो र भन्यो, तिमी ढिला आयौ, तर माटोले तिमीलाई चिनेको छ। नवराज रोयो। उसले पहिलोपटक आफ्नो नाम पुरै सुन्यो, आफ्नै भित्रबाट। नदीको गर्जन टाढैबाट सुनियो, तर त्यो क्रोध थिएन, मुक्ति थियो। मैया आमाले चौतारी मुनि भनिन्, अब बाचा पुरा भयो। नवराज त्यहीँ बस्यो। उसले नदीको कथा सुनाउन थाल्यो, भिरुले माटोको। कथाहरू यसरी जोडिन्छ। भीमबहादुर माटोको आत्मा, भिरु कथावाचक स्मृतिवाहक, नवराज नदी साप पुगेको पुनर्जन्म पात्र, चौतारी ब्रह्माण्डको केन्द्र, नदी अधुरा बाचाको प्रतीक। सबै कथा एउटै वाक्यमा बाँधिन्छन्। माटोले सम्झिन्छ, नदीले बगाउँछ, कथाले बाँच्छ।